गर्दै दर्शकहरूको पहिचान जोगाउँदै अगाडि लैजानको लागि हाम्रा टेक्निसियनमा बस्ने मित्रहरूले अत्यन्तै मेहनतका साथ प्रसारणमा जुट्नु भएको छ। खेललाई रोचक बनाउनको लागि दर्शकको अहम भूमिका रहन्छ। दर्शक नै हाम्रो सबैभन्दा ठुलो खेलाडीहरूको हौसला प्रदान गर्ने महानुभावहरू हुनुहुन्छ। यति बेला खेल मैदानमा हामीले देख्न पाउँछौँ देवचुली 13 वर्सेस रामकोटको खेलाडीहरूको खेल। यति बेला देवचुलीले नम्बर जोड्दै 6 अङ्क बराबरी बनाएको छ। फेरि पनि देवचुलीले अङ्क जोड्दै अग्रता कायम राखेको छ 7-6।
स्कुलमा अर्कोले के
लगातार अङ्क जोड्दै देवचुली 13ले 8-6। फेरि पनि देवचुली 13ले अङ्क जोड्दै 9-6। यति बेला भने देवचुली 13को बल आउट पुगेसँगै यसको फाइदा रामकोटलाई 7-9। यति बेला फर्स्ट एम्पायर र सेकेन्ड एम्पायर हाम्रो प्रदेशका एम्पायरहरू हुनुहुन्छ। उहाँहरूले
यो रेकर्ड भइरहेको छ
इङ्ग्लिसमा रेफ्री भनेको।
ए
तालमेलको सँगै खेल अगाडि बढेको छ। अत्यन्तै कडा सर्ट प्रहारका साथ रामकोटले अङ्क बटुल्दै 8-9, मात्र एक अङ्कको अन्तरले अग्रता लिएको छ देवचुली 13ले। रामकोटले अङ्क जोड्दै बराबरी बनाएको छ 9 बराबर। यति बेला भने बल देवचुली 13लाई 10-9। अत्यन्तै उत्कृष्ट सर्ट प्रहार गर्दै रामकोटले अङ्क जोडेको छ 10 बराबर। अत्यन्तै कडा प्रतिस्पर्धाको खेल हामी देख्न पाउँछौँ। यति बेला पनि अत्यन्तै देवचुली 13बाट उत्तिकै कडा प्रहार हुँदै नम्बर जोडेको छ 11-10। राम्रो सर्ट प्रहार गर्दै रामकोटले अङ्क जोडेर 11 बराबर। हेरौँ कसले बाजी मार्छ। यति बेला रामकोटले अग्रता लिँदै 12-11। यति बेला भने देवचुली 13ले अङ्क जोड्दै 12 बराबर। अत्यन्तै उत्कृष्ट सर्ट प्रहार गर्दै रामकोटले नम्बर अगाडि बढाएको छ 13-12। यो रेफ्रीको फर्स्ट रेफ्रीको नजिक बस्ने हाम्रा दर्शक महानुभावहरूलाई अलिक टाढा बस्दिन हुन अनुरोध गर्दछु। त्यो बिचको धर्को भन्दा यता बस्दिनु होला। हाम्रो आयोजक साथीहरूले त्यसको सहजीकरण गरिदिनु अनुरोध गर्दछु। त्यो बिचको धर्को भन्दा यतातिर राखिदिनु होला। यो अत्यन्तै कडा प्रतिस्पर्धाको खेल भइरहेको छ। त्यहाँ बिचको धर्कोभन्दा अलिकता बाहिर बसेर खेलको अवलोकन गरिदिनु हुन अनुरोध गर्दछु। खेलाडीहरूलाई खेल्नको लागि सहज वातावरण बनाइदिनु हुनेछ भन्ने पुनः विश्वास गर्दछु। यति बेलाको खेल अत्यन्तै कडा प्रदर्शन भइरहेको छ। बल आउटसँगै रामकोटले नम्बर जोडेर 14 पुर्याएको छ, 14 बराबर। अत्यन्तै कडा खेल भएको हुनाले पक्कै पनि दर्शक महानुभावहरूको मनलाई जितेको हुनुपर्दछ। यतिखेर देवचुली 13ले अङ्क जोड्दै 15-14। राम्रो सर्ट प्रहार गर्दै रामकोटले अङ्क जोडेको छ 15 बराबर। अत्यन्तै कडा किसिमको खेल प्रदर्शन भएको छ। यति बेला बल आउटसँगै फाइदा रामकोटलाई, रामकोटले अग्रता लिएको छ 16-15। अत्यन्तै रोचक किसिमको खेल भइरहेको छ। कहिले कुनले जित्ने, कहिले कुनले जित्ने, यो हो नि खेल त।
रोल।
यति बेला फेरि देवचुली 13ले अङ्क जोडेर 16 बराबर बनाएको छ।
लेख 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 लेख। गल्ती हुन्छ हुन्न भन्ने हुन्छ र कहिलेकाहीँ।
यति बेला देवचुली 13ले अङ्क जोड्दै 17 पुर्याएको छ भने 16 रामकोटको। दुवैतर्फका उस्तै खेलाडीहरू हामीले देख्न पाउँछौँ। फेरि रामकोटले अङ्क जोड्दै बराबरी बनाएको छ 17 बराबर। यति बेला बल आउटसँगै रामकोटले अङ्क जोडेको छ 18-17। यति बेला फेरि रामकोटले लगातार अङ्क ल्याएर 19 पुर्याएको छ, 19-17, दुई अङ्कले रामकोट अगाडि। देवचुली 13ले अङ्क जोड्दै 18-19, एक अङ्कले रामकोट अगाडि। रोटेसनको तालमेल नमिलेसँग यसको फाइदा देवचुली 13लाई 19 बराबर। अत्यन्तै कडा मेहनतका साथ देवचुली 13ले अङ्क जोड्दै 20-19।
19। फेरि देवचुली अगाडि, कहिले देवचुली अगाडि कहिले रामकोट अगाडि हुँदै सुरु अवस्थादेखि आएको छ। यो खेल अत्यन्तै रोचक बनेको छ।
मुर्गीले हानेको हो,
बल आउटसँगै रामकोटले अङ्क जोडेको छ 20 बराबर।
मिठो गाड्न पर्ने,
तात्यो है तात्यो, माहौल तात्यो।
दिनु पर्यो दिनु पर्यो।
दर्शक महानुभावहरूको मन जित्नको लागि खेलाडीहरूले खेल मैदान तताइरहेका छन्। यति बेला रामकोटले अङ्क जोड्दै अग्रता लिएको छ 21-20।
बाहिर पछाडि। ओहो हो, क्या हान्दै गयो फेरि। ओहो
यो बल अत्यन्तै उत्कृष्ट बल हामीले देख्न पाउँछौँ।
आहा,
यति बेला देवचुली 13 अङ्क जोड्दै बराबरी बनाएको छ 21 बराबर।
ओहो, राम्रो
अत्यन्तै कडा सर्ट प्रहार थियो, आउट हुन पुगेको छ।
बल हेर्ने
आउटसँगै यसको फाइदा रामकोटलाई। रामकोट 22 छ भने देवचुली 13 21, एक नम्बरले रामकोट अगाडि।
हान्यो। ओहो हान्यो
अत्यन्तै कडा सर्ट प्रहार गर्दै देवचुली 13ले अङ्क जोडेको छ 22 बराबर।
सर त हाइलाइटमा देखाएको। ओहो
चान्स बल देवचुली 13लाई। एक आउटसँगै यसको फाइदा रामकोटलाई। रामकोट 23 छ भने देवचुली 13 22, एक नम्बरले रामकोट अगाडि। चान्स बल रामकोटलाई।
ए फेरि हान्न पर्ने यार।
यति बेला भने रामकोटले नम्बर जोड्दै सेट पोइन्टमा पुगेको छ, यानि कि 24-22। देवचुली 13ले
रेस्ट रेस्ट
टाइम आउट मागेसँगै एम्पेयरको इसारा अनुसार फेरि पनि खेलाडी मित्रहरू खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ। अत्यन्तै कडा प्रतिस्पर्धा हामीले देख्न पाउँछौँ यहाँ। हेरौँ कसले बाजी मार्छ। यति बेला फेरि पनि रामकोटलाई चान्स बल। अत्यन्तै कडा मेहनतका बावजुद देवचुलीले अङ्क जोडेर 23 पुगेको छ भने रामकोट सेट पोइन्टमा। हेरौँ कसले बाजी मार्छ, हामी भन्नै सकेका छैनौँ। यति बेला एकदम कडा मेहनतका साथ रामकोटले एक सेट हात पारेको छ भने देवचुली 13ले चाहिँ अब
उता आउनु न, म हेर्छु कि एकछिन। आउनु न, आउनु हजुर एकछिन, एक एक म्याच के, एक एक म्याच आउनु न, म सिन निकालिदिन्छु कि एकछिन।
चित्त बुझाउनु पर्यो।
अँ एकचोटि भ्यायो क्या, आउनु।
अब अगाडि बढ्नको लागि 2 सेट हात पार्नुपर्ने हुन्छ।
जुम गर्छु कि।
यति बेला अत्यन्तै रोचक किसिमको खेल प्रदर्शन भइरहेको छ। यस बुलिङ्टार 4 सिङचाङमा रहेको लाफा युवा क्लबले 16 श्राद्ध पूर्णिमाको अवसर पारेर विगतमा जस्तै खेल आयोजना गरेको थियो। सोही अनुसार आज तेस्रो दिन दोस्रो राउन्डको खेल सञ्चालन भइरहेको छ। यो खेल अत्यन्तै रोचक किसिमको हामीले देख्न पाउँछौँ। दुवै सेट हात पारेर अगाडि बढ्नको लागि कुन टिम अगाडि जानेछ हामीलाई अत्यन्तै हौसला प्रदान गरेर खेललाई मजबुत बनाउनु हुने दर्शक महानुभावहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ। यस खेललाई भव्य र सभ्य बनाउनको लागि सहयोग गर्नुहुने सहयोगदाताहरूले हाम्रो खेललाई नगद तथा जिन्सी सहयोग गर्नुभएको छ। सहयोगदाताहरूमा पेमा राणा हाल कोरिया, उहाँले 10,000 नगद प्रदान गर्नुभएको छ। राजकुमार राणा उहाँ मौरी सक्सबाट 10,000 प्रदान गर्नुभएको छ। गणेश पुलामी 5,000, नरेश सारू 5,000, जीवन राणा 3,000, रामु पुलामी 2,500, धनबहादुर पुलामी 5,000, मदन जुद्धवीर शिरबहादुर राणा सोमबहादुर राणाबाट 10,000, काजीबाट 2,000, कृष्ण नारायण पुलामीबाट 2,000, चेतबहादुर गोदामी समाजसेवी कोखेटारबाट 5,000, भीमबहादुर राणा 5,000, ज्ञानु थापा कोखेटारबाट 5,000, गोपाल थापाबाट 8,160, हाल उहाँ भारतमा हुनुहुन्छ। ज्ञान कुमार नेपाली 5,000, हाल उहाँ मलेसिया हुनुहुन्छ। टेकबहादुर राईबाट 2,000 र उहाँ तल्लो खल्लोबाट दिल कुमार नेपाली कोरिया हुनुहुन्छ 5,000 रुपियाँ हामीलाई सहयोग नगद प्रदान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो यो खेल सुरु भइसकेको छ। दोस्रो सेटको लागि अत्यन्तै कडा प्रतिस्पर्धाका साथ खेल अगाडि बढेको छ। दुवै टिमले खाता खोलिसकेको छ, 1 बराबर। हामी देख्न पाउँछौँ पूर्वपट्टिको कोर्टमा रामकोट खेलाडीहरू हुनुहुन्छ भने पश्चिमतिरको कोर्टमा देवचुली तेह्रका खेलाडीहरू हुनुहुन्छ। बल आउटसँगै देवचुली तेह्रलाई फाइदा 1 अङ्क जोड्दै 2-1। अत्यन्तै कडा किसिमको सर्ट प्रहार गर्दै रामकोटले अङ्क जोडेको छ, 2 बराबर। दुवैतर्फका खेलाडीहरू उत्तिकै उत्कृष्ट भएको हुनाले खेल अत्यन्तै राम्रो बनेको देख्न पाउँछौँ। यति बेला फेरि देवचुली तेह्रले अङ्क जोडेको छ, 3-2।
ए रुपेश, पानी ल्याउ त, यो उसमा एक बोतल ल्याएर है।
देवचुली तेह्रले लगातार अङ्क जोड्दै 4 अङ्क पुर्याएको छ भने रामकोट 2। चान्स गोल देवचुली तेह्रलाई। देवचुली तेह्रको तालमेल नमिलेसँगै यसको फाइदा रामकोटलाई, रामकोटले अङ्क जोड्दै 3-4।
सिन्चाउँछु क्या गर्लफ्रेन्ड भेट्न। के भन्न त यहाँ सब नेट चल्नु परेन, कहाँ चल्छ सिन्चाङ। ल राख ल।
यति बेला देवचुली 13ले अङ्क जोड्दै 6-4 2 नम्बरको अग्रता। बल नेटमा भएसँगै यसको फाइदा रामकोटलाई। सरी,
देवचुलीको सर्भिस ए
देवचुली 13ले अङ्क जोड्दै 8-4, 4 नम्बरले अग्रता लिइरहेको छ देवचुली 13। चान्स बल देवचुली 13लाई। अत्यन्तै कडा किसिमको चोट प्रहार गर्दै देवचुली 13ले अङ्क जोड्दै 9-4। बल राइटसँगै यसको फाइदा देवचुली 13लाई 10-4। यति बेला भने 6 नम्बरको फराकिलो अङ्कले देवचुली अगाडि रहेको छ। फेरि जालीमा फलसँगै फेरि देवचुली 13लाई अङ्क 11-4। फेरि पनि लगातार अङ्क जोड्दै देवचुली 13 12-4। यति बेला रामकोटले रेस्टको समय मागेसँगै यति बेला खेलाडी आयोजकहरूले खेलाडी मित्रहरूलाई आयोजक मित्रहरूले पानीको व्यवस्था मिलाइदिनु हुन अनुरोध छ।
यो छोती रेस्ट 1 सेकेन्ड हो कि दिने 1 सेकेन्ड 30 किन 1 सेकेन्ड पानी सानी किन धेरै दिन्छ पानी पाउँदैन।
एम्पियरको इसारा अनुसार यति बेला बल रामकोटको पक्षमा, अङ्क जोड्दै रामकोटले 5-13।
लाइन एम्पायर देखाउनु भयो।
अत्यन्तै उत्कृष्ट सर्ट प्रहार गर्दै रामकोटले अङ्क देवचुली 13ले अङ्क जोड्दै 14 पुर्याएको छ भने रामकोट 5। यति बेला भने रामकोटले अङ्क जोड्दै
देवचुली 14 हो, केटा राम्रो खेलेको।
6-14। देवचुली 13को तालमेल नमिलेसँगै रामकोटले अङ्क जोड्दै 7-14। बल आउटसँगै यसको फाइदा देवचुली 13लाई।